आकाशवाणी हो। समाचार प्रवेश राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। उपराष्ट्रपति जगदीप धनखरले देशको समृद्ध विरासत र शास्त्रीय भाषासँग पुनः जोड्दै सांस्कृतिक पुनर्जागरणको आवश्यकतामा जोड दिनुभएको छ। कोलकाताको स्यालदा अदालतले आरजीकर मेडिकल कलेज र अस्पताल रेसिडेन्ट महिला डाक्टरको बलात्कार र जघन्य हत्याको आरोपी सञ्जय रायलाई दोषी ठहराउँदै आजीवन कारावासको सजाय सुनाएको छ। केन्द्रीय श्रम तथा रोजगार मन्त्री डाक्टर मनसुख माण्डवियाले बहुराष्ट्रिय निगमहरूबाट प्रत्यक्ष विदेशी लगानी आकर्षित गरेर भारतले व्यवसाय गर्न सहजतामा सुधार गरेको बताउनु भएको छ। अखिल भारतीय पीठासीन अधिकारी सम्मेलन आजदेखि पटनामा सुरु भएको छ अनि दिल्ली विधानसभा चुनाव आउन अब 2 हप्ता बाँकी। भारतीय जनता पार्टी, आम आदमी पार्टी र कंग्रेसबीच वाकयुद्ध तीव्र भएको छ। अब समाचार विस्तारमा। उपराष्ट्रपति जगदीप धनखरले देशको समृद्ध विरासत र शास्त्रीय भाषासँग पुनः जोड्दै सांस्कृतिक पुनर्जागरणको आवश्यकतामाथि जोड दिनुभएको छ। नयाँ दिल्ली स्थित नन्दलाल नुवाल इन्टोलोजी सेन्टरको शिलान्यास समारोहलाई सम्बोधन गर्दै उपराष्ट्रपतिले भारतीय ज्ञानको अन्तर्सम्बन्ध र यसको विश्वव्यापी दृष्टिकोणमाथि प्रकाश पारेको बताउनुभयो भने भारतले सधैँ शान्ति र सद्भावका लागि प्रयास गर्दै आएको उल्लेख गर्नुभयो। कोलकाताको स्यालदा अदालतले आरजीकर मेडिकल कलेज र अस्पतालका रेसिडेन्ट महिला डाक्टरको बलात्कार र जघन्य हत्याको आरोपी सञ्जय रायलाई दोषी ठहराउँदै आजीवन कारावासको सजाय सुनाएको छ। साथै 50,000को जरिमाना लगाएको छ। पीडित परिवारलाई 17 लाख हर्जना दिने आदेश पनि दिएको छ। यद्यपि पीडित परिवारले हर्जना लिन अस्वीकार गर्दै दोषीलाई मृत्युदण्डको सजाय हुन पर्ने बताएको छ। पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले पुनः प्रयोग र फोहोर मैला उन्मूलनमा केन्द्रित स्थायी मोडलको देशको विकासलाई गति दिन र भविष्यलाई नयाँ आकार दिन सक्ने बताउनु भएको छ। नयाँ दिल्लीमा आज आयोजित दिगो चक्रियता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री यादवले चक्रीय अर्थव्यवस्थामा परिवर्तनको विकल्प नभई अनिवार्य रहेको बताउनुभयो भने दिगो विकास लक्ष्य पूरा गर्न अटोमोटिभ क्षेत्रको महत्त्वपूर्ण भूमिकामाथि प्रकाश पार्नुभयो। केन्द्रीय मन्त्रीले विद्युतीय सवारी साधनका लागि नवीकरणीय ऊर्जाको महत्त्वमा जोड दिँदै चार्जिङ ब्याट्रीको वातावरणीय प्रभाव कम गर्न स्वच्छ ऊर्जा उत्पादन महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले वायु प्रदूषणको सामना गर्न वृक्षारोपणको महत्त्वपूर्ण भूमिकाको रूपमा एक पेड माँ के नाम अभियान जस्ता उपायहरूमा सक्रिय रूपमा भाग लिन आग्रह पनि गर्नुभयो। केन्द्रीय श्रम तथा रोजगार मन्त्री डाक्टर मनसुख माण्डवियाले बहुराष्ट्रिय निगमहरूबाट प्रत्यक्ष विदेशी लगानी आकर्षित गरेर भारतले व्यवसाय गर्न सहजतामा सुधार गरेको बताउनु भएको छ। नयाँ दिल्लीमा अनौपचारिक क्षेत्रमा काम गर्ने कामदारहरूको लागि सामाजिक सुरक्षा कभरेज सम्बन्धी 2 दिने अन्तर्राष्ट्रिय सेमिनारको उद्घाटन गरेपछि डाक्टर माण्डवियाले यस्तो बयान दिनुभएको हो। उहाँले कुनै पनि भेदभाव बिना कामदारको लागि सामाजिक सुरक्षा सरकारको प्राथमिकता भएको बताउनु भएको छ। श्रम तथा रोजगार सचिव सुमिता डावराले आकाशवाणी समाचारलाई एक विशेष अन्तर्वार्तामा भन्नुभयो, यो सेमिनारले भारतको 60 करोड कार्यबललाई सामाजिक सुरक्षाका लागि विभिन्न प्रावधानहरू अन्तर्गत ल्याउने सम्भावनाहरूमाथि विचार गरिरहेको छ। अन्तर्राष्ट्रिय सामाजिक सुरक्षा सङ्घका अध्यक्ष डाक्टर मोहम्मद अजमानले ई श्रम कार्यक्रम मार्फत 90% अनौपचारिक क्षेत्रलाई एउटै डाटाबेस अन्तर्गत ल्याउने भारतको कदमको उल्लेख गर्नुभयो। अखिल भारतीय पीठासीन अधिकारी सम्मेलन आजदेखि पटनामा सुरु भएको छ। लोकसभा अध्यक्ष ओम बिरलाले 2 दिवसीय सम्मेलनको उद्घाटन गर्नुभयो। 43 वर्षपछि बिहारमा सम्मेलन हुन लागेको हो। बैठकमा विभिन्न विधायकी निकाय, लोकसभा र राज्यसभाका पीठासीन अधिकारीहरू सहभागी हुनेछन्। सम्मेलनको मूल नारा संविधानको 75औं वर्षगाँठ संवैधानिक मूल्य मान्यताको सुदृढीकरणमा संसद र प्रदेश सभाको योगदान रहेको छ।
2025 का पीठासीन अधिकारी सम्मेलन नए संकल्पों के साथ, नए विचारों के साथ देश के लोकतांत्रिक संस्थाओं को सशक्त मजबूत करते हुए देश के 140 करोड़ लोगों को इस लोकतांत्रिक संस्थाओं के माध्यम से उनकी आकांक्षा पूरी हो।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
सरकारले भनेको छ, व्हाइट गुड्सको लागि उत्पादन लिङ्क गरिएको प्रोत्साहन योजना अन्तर्गत 24 कम्पनीहरू छनौट गरिएको छ। वाणिज्य तथा उद्योग मन्त्रालयले जनाए अनुसार यी कम्पनीहरूमा एयर कन्डिसनरका कम्पोनेन्टका 10 निर्माता र एलईडी बल्बका 8 निर्माताहरू समावेश छन्। पीएलआई योजनाको तेस्रो चरणको अनलाइन आवेदन विन्डोमा कुल 38 आवेदनहरू प्राप्त भएका छन्। मन्त्रालयले भनेको छ, कुल 84 कम्पनीहरू पीएलआई योजना अन्तर्गत 10,478 करोड रुपियाँको लगानी ल्याउन तयार छन्। जम्मू काश्मीरमा उमर अब्दुल्लाको नेतृत्वमा मन्त्री परिषदको बैठक आज जम्मूको सिभिल सचिवालयमा बस्ने भएको छ। यस वर्षको मन्त्री परिषदको यो पहिलो बैठक हो। मुख्यमन्त्री उमर अब्दुल्लाको अध्यक्षतामा हुने बैठकमा अर्थ, स्वास्थ्य र शिक्षा विभागसँग सम्बन्धित अत्यावश्यक विषयमा छलफल हुनेछ। सरकारी कर्मचारी र पेन्सनभोगीका लागि महँगी भत्तामा संशोधन, डेन्टल कलेजमा त्रिस्तरीय फ्याकल्टी सञ्चालन लागू गर्ने, झेलम र बानगंगा नदीको संरक्षण जस्ता वातावरणीय परियोजना सञ्चालन गर्ने कार्यसूची रहेको छ। दिल्ली विधानसभा चुनाव आउन अब 2 हप्ता मात्र बाँकी छ। भारतीय जनता पार्टी, आम आदमी पार्टी र कंग्रेसबीच धेरै मुद्दाहरूलाई लिएर वाकयुद्ध तीव्र भएको छ। 70 विधानसभा सिटका लागि उम्मेदवारीता फिर्ता लिने आज अन्तिम दिन हो। भाजपाले आम आदमी पार्टी र कंग्रेसमाथि भोट ब्याङ्कको राजनीति गरेको आरोप लगाएको छ। आज नयाँ दिल्लीमा मिडियालाई सम्बोधन गर्दै वरिष्ठ पार्टी नेता अनुराग सिंह ठाकुरले संसद आक्रमण मुद्दामा सर्जिकल स्ट्राइक, हवाई आक्रमण र अफजल गुरुलाई फाँसी दिने मुद्दामा आम आदमी पार्टी र कंग्रेस एउटै पक्षमा रहेको आरोप लगाउनु भएको छ। श्री ठाकुरले भन्नुभयो, नरेन्द्र मोदी सरकारको नेतृत्वमा भाजपाले आतंकवाद विरुद्ध शून्य सहनशीलताको नीति अपनाएको छ।
11 साल अरविंद केजरीवाल जी, आपने और आपकी पार्टी ने सरकार चलाई है, आपने एक सवाल का जवाब आज तक नहीं दिया है। ये आतंकवाद हो, अलगाववाद हो, अपराधी हो, इनको संरक्षण देना, इनके साथ देना, ये दिल्ली की जनता जवाब मांगती है। आपको।
यसैबीच आम आदमी पार्टीले नयाँ दिल्ली विधानसभा सिटका भाजपा उम्मेद्वार प्रवेश वर्माको सम्पत्ति हालैका वर्षहरूमा तीव्र गतिमा बढेको आरोप लगाएको छ। पार्टी नेता तथा दिल्लीका मन्त्री सौरभ भारद्वाजले भाजपा नेताको सम्पत्तिमा भएको उल्लेखनीय वृद्धिले पारदर्शिताको अभावलाई प्रतिबिम्बित गरेको आरोप लगाउनुभयो। अर्कोतर्फ कंग्रेसले भाजपा र आम आदमी पार्टीलाई खोक्रो बाचा गरेको आरोप लगाएको छ। पत्रकारहरूसँग कुरा गर्दै वरिष्ठ पार्टी नेता राजीव शुक्लाले राष्ट्रिय राजधानीमा जे जति काम भएको छ त्यो कंग्रेस र पूर्व मुख्यमन्त्री शीला दीक्षितको योगदान भएको दावी गर्नुभएको छ।
किसी ने अगर दिल्ली में काम करके दिखाया, आपने देखा होगा, तो शीला दीक्षित सरकार ने। आज जितने भी फ्लाईओवर, जितना भी सब आप देखते हैं, सब शीला दीक्षित सरकार की देन है, कांग्रेस सरकार की देन।
विदेश मन्त्री डाक्टर एस जयशंकरले आज वासिङटन डिसीमा जापानका विदेश मन्त्री ताकेसी इवायासँग भेटवार्ता गर्नुभयो। भेटवार्तामा क्वाडसँग सम्बन्धित द्विपक्षीय सहयोग र घटनाक्रममा आधारित भएको प्रगतिबारे छलफल भएको डाक्टर जयशंकरले एक सोसियल मिडिया पोस्ट मार्फत जानकारी गराउनु भएको छ। यसैगरी विदेश मन्त्रीले अस्ट्रेलियाका विदेश मन्त्री पेनी वङसँग पनि भेटवार्ता गर्नुभएको छ। महाराष्ट्रको मेजिस्ट्रेट अनुसन्धान प्रतिवेदनको आधारमा बदलापुर स्कुल यौन दुर्व्यवहार प्रकरणका आरोपी अक्षय शिन्डेको कथित नक्कली मुठभेडका लागि 5 पुलिस जिम्मेवार छन्। यो प्रतिवेदन आज बम्बई उच्च अदालतमा पेश गरिएको थियो र न्यायाधीश रेवती मोहिते डेरे र डाक्टर नीला गोखलेले खुल्ला अदालतमा पढेर सुनाएको थियो। प्रतिवेदनमा मृतक अभियुक्तसँगको झगडाको क्रममा 5 जना पुलिसले प्रयोग गरेको बल अनुचित भएको दावी गरिएको छ। संयुक्त अरब इमिरेट्सले 200 टनभन्दा अधिक सहायता बोकेका 20 ट्रकहरू गाँजा पठाउँदै अपरेसन चिवलस नाइट 3 को सबैभन्दा ठूलो चरण सुरु गरेको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। उपराष्ट्रपति जगदीप धनखरले देशको समृद्ध विरासत र शास्त्रीय भाषासँग पुनः जोड्दै सांस्कृतिक पुनर्जागरणको आवश्यकतामाथि जोड दिनुभएको छ। कोलकाताको स्यालदा अदालतले आरजीकर मेडिकल कलेज र अस्पतालका रेसिडेन्ट महिला डाक्टरको बलात्कार र जघन्य हत्याको आरोपी सञ्जय राईलाई दोषी ठहर्याउँदै आजीवन कारावासको सजाय सुनाएको छ। अनि दिल्ली विधानसभा चुनाव आउन अब 2 हप्ता बाँकी। भारतीय जनता पार्टी, आम आदमी पार्टी र कंग्रेसबीच वाक युद्ध तीव्र भएको छ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो।